दर्शकवृन्द, काठमाडौँ महानगरपालिकामा राजुनाथ पाण्डेको पुन इन्ट्री भएको छ। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख रहेका पाण्डे महानगरभित्र मेयर बालेन शाहका विश्वासिला पात्र मानिन्छन्। 20 जेठमा महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईले पाण्डेलाई निलम्बन गरेर नगर प्रहरी प्रमुखको जिम्मेवारी नगर प्रहरी उपरीक्षक एसपी विष्णुप्रसाद जोशीलाई सुम्पिएका थिए। त्यसअघि गुरुगाईले आफूलाई कार्यालय प्रवेश गर्ने क्रममा अवरोध गरेको भन्दै पाण्डेलाई सात बुँदे स्पष्टीकरण सोधेका थिए। निलम्बित पाण्डे गुरुगाईको सो निर्णय विरुद्ध पाटन उच्च अदालत पुगेका थिए। बुधबार न्यायाधीश ऋषिराज भण्डारी र दिल्ली रत्न श्रेष्ठको इजलासले पाण्डेलाई निलम्बन गर्ने प्रमुख प्रशासकीय अधिकृतको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। अदालतको आदेशपछि पाण्डेले बिहिबार महानगर प्रहरी बलको कार्यालय पुगेर काम सुरु गरेका छन्। गुरुगाईको प्रतिशोध। सरकारले प्रमुख प्रशासकीय अधिकृतमा गुरुगाईलाई नियुक्ति गर्ने निर्णय गरे लगतै उनलाई पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको आरोप लाग्यो। त्यसपछि मेयर बालेनले गत 19 फागुनमा महानगरकै सहरी व्यवस्थापन कानुन तथा मानव अधिकार र सार्वजनिक निर्माण विभागबाट राय लिएर सङ्घीय मन्त्रालयमा बुझाए, जसमा प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईलाई हाजिर गराएमा महानगरका विभिन्न परियोजना र कार्यहरूमा नकारात्मक प्रभाव तथा कानुनी झन्झट पर्ने भन्दै अर्को प्रशासकीय अधिकृत पठाउन माग गरिएको थियो। गुरुगाईले त्यसको भोलिपल्ट नै सङ्घीय मन्त्रालयमा महानगरमा काम गर्ने वातावरण मिलाइदिनु भनेर 22 फागुनमा मन्त्रालयले काम गर्ने वातावरण मिलाउनु भनी महानगरलाई पत्र काट्यो। तर बालेनले मन्त्रालयले त्रुटिपूर्ण कार्य गरेको दाबीसहित ठाडै अस्वीकार गरे। तथापि गत 21 चैतमा नगर प्रहरीको अवरोधका बीच गुरुगाई वडा अध्यक्ष र कर्मचारीहरूको सहयोगमा नगर प्रहरीलाई पेलिँदै कार्यालय परिसरभित्र प्रवेश गरे। सोही घटनाप्रति प्रतिशोध साध्दै गुरुगाईले पाण्डेलाई निलम्बन गरेका थिए। तर पाटन उच्च अदालतले पाण्डेको पक्षमा आदेश दिँदै गुरुगाईको प्रतिशोधलाई विफल बनाइदिएको छ। के हो गुरुगाई विवाद? गुरुगाई काठमाडौँ टावर विवादमा मुछिएपछि महानगर र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्राली बीच गत 20 फागुन 2071मा पुरानो बस पार्कमा काठमाडौँ टावर बनाउने निर्णय भई 22 फागुनमा सम्झौता भएको थियो। सम्झौता अनुरूप 1 कार्तिक 2080मा बिल्डर्सले नक्सा पास म्याद थप तथा नक्सा संशोधन गर्न भवन निर्माण मापदण्ड 2080 बमोजिम निवेदन पेश गर्यो। यता जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सले सुपर स्ट्रक्चर नली निर्माण गरेको भन्दै बेसमेन्ट सहित 12 तल्लाका लागि जरिवाना लिई नक्सा पास प्रक्रिया अगाडि बढायो। आधिकारिक नक्सा पास प्रणाली EBS मार्फत विभिन्न समयमा महानगरको नक्सा पास प्रक्रिया अगाडि बढाएको थियो। सोही प्रक्रियामा 12 तल्लाको नक्सा पास अगाडि बढाउनु पर्नेमा 19 तल्लाको संशोधित नक्सा पेश गरेको भन्दै नक्सा सम्झौता विपरीत भएको नक्सा संशोधन प्रक्रिया रोकिएको थियो। महानगरका अनुसार EBPS बमोजिम 22 फागुन 2080 देखि प्राविधिक कारण रोकिएको प्रक्रिया विद्युतीय नक्सा पास प्रणालीमा 30 भदौ 2081मा प्रमुख प्रशासकीय अधिकृतले विभागीय प्रमुख हरिसोन्द लामिछानेलाई कारवाही गरेको देखिन्छ। यस्तै 10 असोज 2081मा लामिछानेले रजिस्ट्रेसन डेस्ककी अनिरा तुलाधरले वार्ड इन्जिनियर सुशीला केसीले निर्मला कुमार भट्टराई र भट्टराईले पुनः लामिछानेलाई फरवार्ड गरेको देखिन्छ। 30 असोज 2081मा लामिछानेले भट्टराई र 18 असोज 2081मा भट्टराईले सुझा रिजाल र रिजालले पुनः भट्टराईलाई फरवार्ड गरेको देखिन्छ। 20 असोज 2081मा पुनः भट्टराईले लामिछानेलाई फरवार्ड गरी 5 पुस 2081सम्म महानगरको आधिकारिक नक्सा पास प्रणालीमा विभागीय प्रमुखको डेस्कमै रहेको टावरको नक्सा हालसम्म स्वीकृत भएको देखिँदैन। महानगरले यही आधारमा टेकेर प्रमुख प्रशासकीय अधिकृत गुरुगाईलाई अनुसन्धानको दायरामा ल्याएको थियो। त्यसपछि 5 पुस 2081मा महानगरपालिकाले पत्रकार सम्मेलन गरी काठमाडौँ टावर भवन निर्माणको नक्सा स्वीकृत गरिएको आरोपमा गुरुगाईमाथि छानबिन गर्ने जानकारी गरायो। छानबिनका लागि समिति पनि बन्यो, तर प्रतिवेदन बनेन। समितिले प्रतिवेदन तयार गर्न नसकेपछि मेयर बालेनले गत 19 फागुनमा महानगरकै सहरी व्यवस्थापन कानुन तथा मानव अधिकार र सार्वजनिक निर्माण विभागबाट राय लिए अनि यही राय सङ्घीय मन्त्रालयमा बुझाएका थिए।
महानगरपालिकाकै समितिको जग्गामा बन्ने यस किसिमका परियोजना सञ्चालन व्यवस्थापन गर्ने विषयमा निर्माण गर्ने अधिकार स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 उपदफा 920 को 5 र दफा 7 तथा काठमाडौँ महानगरपालिकाको नगरसभाबाट स्वीकृत भएको साझेदारी तथा लगानी ऐन 2079 को दफा 17 बमोजिम गठित समझदारी बोर्ड र नगर कार्यपालिकाको क्षेत्राधिकारको विषय हो। दर्शकवृन्द, तपाईहरुलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।